मैले भर्खरै मात्र यस्तो एउटा धमाकेदार चलचित्र हेरेर आएको छु, जुन चलचित्रको म हजुरहरूमाझ कुरा गर्न जाँदैछु। Hello everyone, welcome back and नमस्ते सबैजनालाई। म सचिन श्रेष्ठ। मिराई the super योद्धा नामको तेलुगु चलचित्र मैले भर्खरै मात्र हिन्दी डब भर्जनमा हेरेर आएको छु। चलचित्र भने साइन्टिफिक, माइथोलोजी र हिस्टोरिकल बेसमा बनेको रहेछ। चलचित्रको VFX, CGI and oh my god realistic होइन, यस्तो दामी लाग्यो मलाई त्यो चलचित्रको भिएफएक्सहरू, त्यो साउन्ड ब्याकग्राउन्ड बिजिएम्सहरू, ओ my God है, एकदमै बबाल। चलचित्रको मुख्य पात्रमा हामीले देख्न सकिन्छ तेजा सज्जालाई एन्ड नेगेटिभ रोल एन्ड भिलेनको रोलमा हामीले देख्न सकिन्छ मनोज कुमार मान्चुलाई। त्यसै गरी मलाई एकदमै धेरै मनपर्ने एकदम एक्ट्रेस पनि हुनुहुँदो रहेछ होइन, श्रेया शरण। अझै विशेष गरेर हामी नेपालीहरूले त यो चलचित्र हेर्नको लागि मिस्टेक गर्नु हुँदैन, किनभने नेपालको यस्तो दामी दामी भूभागमा यो चलचित्रको छायाङ्कन गरिएको देखियो यो चलचित्र है। त्यहीमाथि नेपाली एक्टर्सहरूलाई समेत यो चलचित्रमा खेलाइएको छ। त्यसैले म सबैलाई एकचोटि चाहिँ यो चलचित्र हेर्नको लागि हामी हिन्दू रिलिजमहरूको लागि चाहिँ यो एकदमै पुरानो धार्मिक ग्रन्थमा एन्ड हाम्रो हिस्टोरिकल केही बेस्डहरूमा चाहिँ यो चलचित्र बनेको रहेछ। सो म सबैलाई एकचोटि यो चलचित्र हेर्नको लागि भने रेकमेन्ड गर्न चाहन्छु। यो चलचित्रमा कुनै यस्तो 9वटा धार्मिक ग्रन्थ छ, जुन ग्रन्थ पुरा गर्न सक्यो भने, हात पार्न सक्यो भने त्यो एउटा मानव रूपी पनि राक्षस पनि एउटा भगवानको रूप लिन्छ भन्ने देखाएको छ। यो चलचित्र रामायणको त्रेता युगमा पनि जोडिएको छ। सायद सबैलाई धेरैलाई याद छ यो कुरा होइन। यो चलचित्रमा चाहिँ जटायुका भाइको रोल पनि देखाइएको छ, कहानी देखाइएको छ। र अर्को कुरा, यो चलचित्रमा चाहिँ होइन कुनै त्यस्तो लभ, रोमान्स एन्ड त्यस्तो एक्स्ट्रा क्रिएटिभिटी भने देखाइएको छैन। देखाए पनि त्यो देखाएको महसुस कति पनि हुनेवाला छैन, किनभने यो चलचित्रमा कुनै त्यस्तो गीतहरू पनि राखिएको छैन। गीत बिचमा राखिएको छ तर पनि स्टोरीहरू पनि त्यसमा मजाले खेलाइएको छ। त्यसैले यो चलचित्रमा एकदमै परिवार सबै बसेर मजाले हेर्न सक्नुहुनेछ है। चलचित्र एकदमै थोरै बजेटको रहेछ, तर पनि यो चलचित्र कुनै पनि त्यस्तो कमजोरी राखिएको छैन कि थोरै बजेटमा बनेको चलचित्र भनेर अनुभव गर्ने कुनै ठाउँ पनि छैन, किनभने यो चलचित्रको मैले पहिले पनि भनिसकेको छु, एकदमै धेरै राम्रो तरिकाले भिएफएक्स, सिनेमेटोग्राफी एन्ड एक्टर्सहरूको त के कुरा गर्ने, सबैको आफ्नो ठाउँबाट एकदमै बबाल एन्ड भिलेनमा गर्नुहुने हाम्रो मनोज कुमार मान्चुले चाहिँ एकदमै हेभी वेट भोइस साथमा चाहिँ एकदमै बबाल प्रेजेन्टेसन देखाइएको छ। अब ध्रुव सज्जाको त सबैले, सरी ध्रुव सज्जा भन्न आयो होइन, तेजा सज्जाको त के कुरा गर्ने र होइन, सबैले हाम्रो हनुमानबाट हाम्रो तेजा सज्जालाई चाहिँ एकदमै यहाँदेखि यहाँ पुर्याइदिनु भएको छैन, किनकि तेजा सज्जा धेरै स्ट्रगल गरेर पनि यहाँसम्म आउनु भएको थियो। त्यहीमाथि हनुमान चलचित्रबाट उहाँको एक्स्ट्रा लेभल अर्डिनरी ठाउँमा पुगिसक्नु भएको छ। जुन हनुमानमा प्रेजेन्टेसन उहाँको छ, एक्टिङ स्किल्सहरू होइन, यो चलचित्रले कुनै पनि त्यस्तो चाहिँ उहाँको त्यो एक्टिङ स्किललाई चाहिँ घटाएको भने देखिँदैन, एकदमै झन् अझै धेरै ग्रो अप भएको देखिएको छ है। चलचित्र भने मैले चाहिँ अनलाइन प्लेटफर्मबाटै हेरेको होइन, किनकि हलहरूमा, नेपाली हलहरूमा भने लागिसकेको भने छैन, तर पनि अनलाइनको प्लेटफर्महरूमा चाहिँ यो चलचित्र आइसकेको छ। सो समग्रमा भन्नुपर्दा हाम्रो यो मिराई the super योद्धा यो चलचित्र एकदमै बबाल बनेको छ। मैले यो चलचित्रको विषयमा चाहिँ के रेटिङ दिनु पर्यो भने चाहिँ आउट अफ 5 आउट अफ मैले चाहिँ 4 दिन चाहन्छु है। सो सबैजनाले गएर चाहिँ यो चलचित्र हेर्न सक्नुहुनेछ अनलाइन प्लेटफर्महरूमा, एकदमै बबाल बनेको छ। त्यहीमाथि मैले फेरि पनि भन्न चाहेँ, नेपाली चलचित्र प्रेमीहरूले पनि यो चलचित्र भने हेर्नुपर्ने हुन्छ, किनभने नेपालको यस्तो यस्तो भूभाग, नेपालका एकदमै पपुलर एक्टरहरूलाई लिएर यो चलचित्र निर्माण पनि गरिएको छ।